अब समय भएको छ, एकदमै परमेश्वरको आत्माको वचनको समय भएको छ। हाम्रा अग्रज अगुवा सर हजुरको मुखारबिन्दु भएर तपाईँ हाम्रा समस्यालाई काट्ने, रोगलाई काट्ने, जति पनि कष्ट बाधालाई भगाउने एकदमै तेजिला तेजिला वचन लिएर यस स्टेजको अग्रभागमा आइसक्नु भएको छ। यसमा पनि पिता परमेश्वरलाई म फेरि पनि करोड करोड धन्यवाद गर्दछु। मसीह येशूको नाउँमा र यो माइक्रोफोन सर हजुरलाई हस्तान्तरण गर्न चाहन्छु। पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। पिता हुनुहुन्छ, आत्मामै विराजमान हुनुहुन्छ भनेर हामी विश्वास गर्ने सम्पूर्ण परमेश्वरका पवित्र जनप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहेँ। आज धेरै जिल्ला जिल्लाबाट पनि हामीसँग धेरै टाढादेखि ईश्वरको महिमाको लागि तय गरेर आउनुहुने लिडर, प्रमुख, उपप्रमुख सम्पूर्णमा म प्रकाशदीप गैरेको तर्फबाट पनि शिर निहुराएर नमस्कार गर्न चाहन्छु। आज जसले हामीलाई कार्यक्रम सञ्चालन गरेर यो जिम्मेवारी एकदमै अनुशासित भएर कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो बुद्धि सर अनि ईश्वरी म्यामलाई पनि म हृदयदेखि उच्च नमन अनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आज मैले एउटा अचम्मको कुरो पनि लिएर आएको छु। यो तपाईँहरूले पक्कै पनि देख्नुहुनेछ, देखेपछि पक्कै पनि चिन्नु पनि हुनेछ, मलाई विश्वास छ। यो अचम्मैको कुरो छ, भन्नुपर्ने छ। यो मैले तपाईँहरूलाई तल दिन्छु, यो माइक पनि तल दिन्छु, प्लिज यो माइक लिएर हेल्प गरिदिनु होला। यो के होला यसो अनुमान गरेर यो भन्नु होला। म हातमै दिन्छु, विचार गरेर चिनेर मात्रै भन्नु, नचिनिकन नभन्नु होला। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। जसले चिन्छ, कसले चिन्नुहुन्छ? हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्। हाम्रो ऊ सिर्जना म्यामलाई दिनुहोस्, उहाँ हाँसिरहनु भएको छ, दिनुहोस् त एकचोटि उहाँलाई दिनुहोस्। चिन्न सक्नुहुन्छ? माइक पनि दिनु होला, उहाँले त्यहाँ माइकद्वारा भन्नुहुन्छ। ए चेक गर्नुहुन्छ अरे। ईश्वरलाई करोड करोड चेक गरेर भन्नुहोला।
ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। कोइलालाई।
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। उहाँले कोइला भन्नुभएको छ, ईश्वरलाई करोड करोड। अरू को हुनुहुन्छ? अरू एक दुईजना सायद कोइला भएको भए कालो हुन्थ्यो होला, यो सेतो किन भयो? नफुटाउनु होला है, ल बर्बाद भयो, फुट्यो। उहाँले कोइला भन्नुभयो तर सेतो छ। फेरि एकजनाले कसले ल उठेर भन्नु होला, उठेर भन्नु होला। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। भन्न पाउनुहुन्छ, केही छैन, फुटिहाल्यो, फुटे पनि भन्न पाउनुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु।
यो कहीँबाट आएको गबाई होला, केही निस्केको हुनसक्छ शरीरबाट,
चिज चाहिँ के होला? चिज चाहिँ के होला?
पत्थर बनेर निस्केको होला।
पत्थर बनेर निस्केको होला। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। बस्नु होला, बस्नु होला। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु।
ईश्वरलाई धन्यवाद। यो केही पनि होइन, यो माटो चिज वस्तु हो यो।
यो चिज वस्तु हो, ईश्वरलाई धन्यवाद। आफ्नो आफ्नो विचार अनि आफ्नो आफ्नो भ्यू राख्न पाइन्छ। म लिडरजनलाई पनि दिन्छु। अरू एक दुईजना त्यताबाट हाम्रो सन्ध्या म्यामले नै हाँसिरहनु भएको छ, सन्ध्या म्यामलाई पनि दिनु अनि कविता म्यामलाई पनि दिनुहोस्। नकोट्याउनु होला।
ईश्वरलाई धन्यवाद। यो त्यो टिस्यु पेपर भिजाएर डल्लो पारे जस्तै लाग्यो मलाई सर हजुर।
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा।
कागज जस्तो लाग्छ।
ईश्वरलाई धन्यवाद। हाम्रो कविता म्यामलाई, यता कविता म्यामलाई नकोट्याउनु होला, त्यो कोट्यायो भने ब्लास्ट हुन्छ।
परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यो कोइला नै हो, यसमा रङ दलिएको छ।
ईश्वरलाई करोड करोड धन्यवाद। यता त उहाँले खोलिदिइसक्नु भएको छ, नहुन नि सक्छ है फेरि।
प्लास्टिक हो।
कोइला भएको भए सेतो किन हुन्थ्यो?
प्लास्टिक।
प्लास्टिक। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हुन्छ, एकजनालाई जो कोहीलाई पनि दिन सक्नुहुन्छ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा।
भन्नुहुन्छ? हिम्मत कसको छ? एकजनाले भन्नु होला, जोगले भन्न सक्नुहुन्छ? होइन, छुनै हुन्न जस्तो गर्नुभयो त। तर कोट्याउन चाहिँ नकोट्याउनु, पड्किहाल्छ त्यो। ईश्वरलाई भन्नु होला, मनमा जे आउँछ त्यही भन्नु होला, यही भन्नुपर्छ भन्ने छैन। ईश्वरलाई करोड, ठिक छ, ल्याउनु होला। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। बुद्धि सर भनिदिनु नि त के होला यो? डराउनु भयो उहाँ पनि। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा यो वास्तवमा कोइला नै हो, यो कोइला नै हो। ईश्वरलाई धन्यवाद दिन चाहन्छु। चिन्नुभयो, जसले चिन्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। जसले चिन्नु भएन उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज हामीले धेरै गवाईहरू सुन्यौँ, वचन सुन्यौँ, भजन सुन्यौँ, धेरै कुराहरू हामी परमेश्वरको राज्यमा आएर धेरै कुराहरू गरिरहँदाखेरि हामी परमेश्वरको राज्यमा परिवर्तन भयौँ जस्तो हामीले आफैले आफैलाई पनि हामीले फिल गरिरहेका छौँ। किनकि कालो कोइला थियो, मैले कलर दलिदिएँ, सेतो भयो। मलाई लाग्छ अब यो कोइलै होइन जस्तो लाग्छ, तर चिन्नेले त चिन्नु हुँदो रहेछ, वास्तवमा कोइलै रहेछ। यसलाई मैले सेतो दलिदिएर के भएर वास्तवमा यो भित्र त कालै पो रहेछ, कालै रहेछ। मैले के भन्न खोजिरहेको छु भन्दा परमपिता परमेश्वरको राज्यमा हामी आइरहेका छौँ, हामी जुटिरहेका छौँ। परमपिता परमेश्वरको राज्यमा हामी ईश्वर ईश्वर भनिरहेका छौँ, बाहिर ईश्वरको खोल पनि ओढिरहेका छौँ, कतै भित्र यही कालो कोइला जस्तो कालो त छैनौँ हामी। आखिर यसलाई मैले कालो गरिदिँदैमा, मैले यो कालो थियो सेतो गरिदिँदैमा यसको भित्र वास्तविकता कालै रहेछ नि त। हामी सच्चिन जरुरी रहेछ। जस्तो कोइला जस्तो बाहिर भित्र कालो भए पनि बाहिर सेतो दलेर हामी कोइला जस्तो नबनाऊ, हामी भित्र पनि सेतै छौँ, बाहिर पनि सेतै बन्न सकौँ, बन्ने कोसिस गरौँ। यदि हामीले परमपिता परमेश्वरको राज्यमा मन दिएको जस्तो मात्रै गरेनौँ र मनैदेखि गऱ्यौँ भने परमपिता परमेश्वरले हाम्रो जिन्दगीमा पुरा परिवर्तन गरिदिन सक्नुहुन्छ। यो विश्वास छ मलाई, 100% विश्वास छ मलाई। मैले एकछिन मात्र यो कोइलालाई सेतो दलेर, नङ पलिस दलेर मात्र सेतो गरेँ, तर फुट्यो। फुट्दाखेरि यसको वास्तविकता छर्लङ्गै भयो, यो भित्र कालै रहेछ, कालै देखियो। अनि मैले भने नफुटाउनुहोस्, नफुटाउनुहोस्। मैले कालो जोगाउनको निमित्त, ऊ भित्रको कालो जोगाउनको निमित्त नकोट्याउनुहोस् भने, नफुटाउनुहोस् भने, तर ऊ फुटिहाल्यो। फुटिसकेपछि ऊ भित्रको कालो देखिहाल्यो, छता छुल्ल भइहाल्यो, भत्ताभुङ्ग भइहाल्यो। आखिर यो यस्तो वास्तविकता, यो कोइला कालो कालै रहेछ, वास्तवमा यो बाहिर सेतो दले पनि भित्र सेतो नहुँदो रहेछ। हामी कोइला जस्तो नबनौँ, हामी बाहिर सेतो छौँ, भित्र पनि सेतै बनौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, भोलि के खाउँला र भोलि के लाउँला र भोलि कहाँ जाउँला भनेर फिक्री चिन्ता नगर, त्यो फिक्री र चिन्ता त मेरो हो भन्नुहुने परमपिता परमेश्वरलाई एकचोटि करोड करोड धन्यवाद दिन चाहन्छु। आजकल हामीमा परमेश्वरको सन्तान हो भन्दैमा हामीमा घमण्ड बढ्न सक्छ, परमेश्वरका सन्तान हो भन्दैमा हामीमा मुख मुखै लाग्न सक्छौँ। हामी परमेश्वरका सन्तान हो भन्दैमा हामीमा भित्र भित्रै खिया पनि लाग्न सक्छ। यो खिया लाग्नु हुँदैन, हामीमा घमण्ड हुनु हुँदैन, हामीमा के त सकारात्मक सोच हुनुपर्छ हामीमा, परमपिता परमेश्वरको योजनाको र योग्यको हुनुपर्छ। त्यसैले भन्नुभएको छ, तिमीले के खाउला र तिमीले के गरौला, तिमी कसरी बाँचौला भनेर त्यो फिक्री नगर, किनकि त्यसको लागि म छु भन्नुहुने परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि हिजोको दिनमा हाम्रा गुरुहरूले हामीलाई बाहिर सेतो पोतेर हामी भित्र कालो भए पनि हामी सेतै छौँ सेतै छौँ भनेर हिँडिरहेका हुन्थ्यौँ र हामीमा हुनपर्ने कामहरू परमपिता परमेश्वरले कहिल्यै पनि गर्नु भएन। जुन ठाउँमा सेतो हुनुपर्ने थियो त्यो ठाउँमा कालो भयो, जुन ठाउँमा कालो भयो भने केही फरक पर्थेन, त्यो ठाउँमा सेतो भइदियो। त्यसैले ईश्वरले भन्नुभएको छ, हाम्रा आँखाहरू थिए देख्नुपर्ने थियो देखेन, कानहरू थियो सुन्नुपर्ने थियो सुनेन, मुखहरू थियो बोल्नुपर्ने थियो बोलेन, छालाहरू थिए हामीसँग स्पर्श गर्नु हुनुपर्ने थियो स्पर्श भएन, हामी जिउँदो लासको रूपमा हामी बाँचिरहेका थियौँ। आज परमपिता परमेश्वरले पानीले पखालेको चाहिँ पखालेर परमपिता परमेश्वरले हामीलाई शुद्ध र पवित्र बनाएर आज हामीलाई पुत्र हुने अधिकार दिनुभयो। संसारको मानिसले दिनु भएन, एक सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभयो। संसारका मानिसले, संसारका गुरुले, संसारका जान्ने मुन्ने मुन्छेले हामीलाई अनेक खालका हामीले बनाएका ईश्वरलाई सिकाउनु भयो, हामीलाई बनाउनेवाला ईश्वरलाई चिनाउनु भएन। त्यसैले मुख थियो बोलेनौ, कान थियो सुनेनौ, आँखा थियो देखेनौ, तर आज सर्वशक्तिमान परमपिता परमेश्वरले हाम्रो यो आत्माको आँखा खोलिदिनु भएको छ। आत्माको आँखा खोलिदिनु भयो। जुन दिन आत्माको आँखा खोलिदिनु भयो त्यो दिनबाट हामीले ईश्वरीय राज्यका कुराहरू देख्न सुरुवात गऱ्यौँ अनि परमपिता परमेश्वरको महिमा गर्न सुरुवात गऱ्यौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले हामी कोइला जस्तो बन्ने होइन, हामी सुन जस्तो बन्न। सुन बाहिर पनि पहेँलै हुन्छ, भित्र पनि पहेँलै हुन्छ। यदि सुनभित्र पहेँलो भएन भने त्यो असली सुन होइन, त्यसमा मिलावट गरिएको सुन हो। यदि बाहिर पनि पहेँलै छ त्यो र भित्र पनि त्यो पहेँलै हुन्छ भने त्यो असली सुन हो। त्यसैले हामी कोइला जस्तो बन्ने होइन। मैले कोइलालाई त बाहिर सेतो लगाएर एकैछिन भयो भने तपाईँहरूको आँखामा धुलो छर्न कोसिस गरेको थिएँ, तर तल गयो, फुटिहाल्यो, आफ्नो वास्तविकता रूप यसले देखाइहाल्यो, देखाइ छाडिहाल्यो। सुनलाई जहाँ गएर चोइटे पनि, जो जहाँ गएर काटे पनि ऊ भित्र कालो हुँदै हुँदैन ऊ, किनकि असली सुन हो। त्यस्तै परमपिता परमेश्वरको आत्मा भनेको सुनभन्दा बहुमूल्य चिज हो, जो परमपिता परमेश्वर यहाँ रहे पनि ईश्वरको आत्मा हो, त्यहाँ रहे पनि ईश्वरको आत्मा हो, जहाँ जाऊ त्यहाँ ईश्वरको आत्मा छ, पवित्र छ, सुन्दर छ, आनन्द छ, सुख छ, शान्ति छ, समृद्धि छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले ईश्वरले भन्नुभयो, हेर मेरा सन्तानहरू, आज मेरा सन्तानहरू, मेरा जनहरू शिक्षाको अभावले, ज्ञानको कमीले, नजानेको कारणले आफै भ्रष्ट मार्गमा लागिरहेका छन्, पथभ्रष्ट भइरहेका छन्, भ्रष्ट मार्गमा लागिरहेका छन्। जुन दिन मेरा ज्ञान, मेरा शिक्षा हासिल गरे त्यो दिनबाट मेरा स्वर्गीय स्थानमा पवित्र तुल्याउनु भएको छ, तुल्याउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। किनकि मेरा सन्तानहरूलाई मैले तिमीहरू आमाको गर्भमा हुनभन्दा पहिल्यै मैले तिमीलाई रचिसकेको छु। जसरी एउटा इन्जिनियरले घर बनाउने नक्सा उसले पहिला आफ्नो दिमागमा सेट गर्छ, पहिला उसले आफ्नो दिमागमा सेट भएको हुन्छ, मैले यो घरको झ्याल यो ठाउँमा बनाउने, यो घरको ढोका यो ठाउँमा बनाउने, यो घरको चाहिँ तला यसरी थप्ने, बेसमेन्ट यसरी पुरा गर्ने, पानी ट्याङ्की यहाँ राख्ने, ढोकाहरू यहाँ राख्ने, झ्यालहरू यहाँ राख्ने, किचन रुम यहाँ राख्ने, लिभिङ रुम यहाँ राख्ने, बेडरुम यहाँ राख्ने, अनि यस घरको छत यो बाटोमा यहाँ राख्ने, भर्याङ यो ठाउँमा राख्ने भनेर पहिला इन्जिनियरको कन्सेप्टमा फुल भइसकेको हुन्छ अनि मात्र अस्तित्वमा आउँछ। अनि चित्रको रूपमा हामीले प्रष्ट देख्न सक्छौँ, ओ मेरो घर बन्दै रहेछ, नक्सा बन्दै रहेछ, अनि बल्ल त्यो अस्तित्वमा आउँछ। त्यस्तै परमपिता परमेश्वरको योजनामा जसरी इन्जिनियरको कन्सेप्टमा घर बनाउने भिजन थियो, त्यसरी नै परमपिता परमेश्वरको कन्सेप्टमा हामी थियौँ। किनकि मैले मेरा सन्तानलाई यसरी बनाउँछु, यसको निमित्त बनाउँछु, यसले मेरो महिमा गर्नेछ, यसले जति अप्ठ्याराहरू, जति अवरोधहरू, जति निन्दाहरू आए तापनि यसले मलाई सहन्छ, यसले सहन्छ र मेरो महिमा गर्छ भनेर पहिला उहाँको योजना थियो। र हामी अस्तित्वमा आज परमपिता परमेश्वरको राज्यमा अस्तित्वमा आएका छौँ। जब अस्तित्वमा आयौँ, जुन दिनदेखि परमपिता परमेश्वरको रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन रोमी 10:9 अङ्गीकार गरेको दिनबाट हामी अस्तित्वमा आयौँ। अस्तित्वमा आइसकेपछि हामीद्वारा ठुला ठुला चिन्ह चमत्कारहरू कामहरू सुरु हुन थाले। परमपिता परमेश्वरद्वारा आज हामीले ठुला ठुला कामहरू हाम्रा हातद्वारा आज के भएको छ त? बन्न सुरु गरेका छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजबाट हामी कोइला जस्तो बन्ने होइन, आजबाट हामी जस्तो भित्र छ त्यस्तै बाहिर होस्, जस्तो बाहिर छ बरु बाहिर कालो भयो भने केही फरक पर्दैन। फेरि काला मान्छेहरूले म त कालो छु, भित्र पनि सरले त कालै भन्नुभयो कि क्या हो, शङ्का लाग्ला। मैले त भन्न खोजिनँ, कालो होस्, गहुँ गोरो होस्, गोरो होस्, केही फरक पर्दैन। भित्र असली कुरा जुन त्यो पवित्र हुन जरुरी छ, त्यो असली हुन पर्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। होइन सरले के भन्न खोज्यो, म त कालो छु, म भित्र नि कालै छ क्या नभन्नु होला, मैले त्यसरी भनिरहेको छैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निमित्त बनाएको छु ती म जान्दछु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यहाँ तपाईँहरूलाई किन ल्याउनु भयो यो ईश्वर जान्नुहुन्छ। तपाईँ त भजन गाउँ, हामीले भजन गाएका छौँ, नाच्नु भएको छ, वचन गरेका छौँ, सुन्नु भएको छ, भजन गाएका छौँ, नाच्नु भएको छ, तर त्यो योजना तपाईँलाई थाहा छैन। तपाईँलाई त के, तपाईँ हामीलाई के मात्र थाहा छ भने त्यहाँ गयौँ भने मेरो रोग निको हुन्छ भन्ने थाहा छ, तर परमपिता परमेश्वरको योजना मेरा सन्तानहरूलाई सफा सुन्दर अनि असली रूपमा चमक्नेवाला हिरा बनाएर मैले चम्काउनको निमित्त उहाँले हामीलाई यहाँ बोलाउनु भएको छ। आज संसारमा 7 अर्बभन्दा धेरै मानिसहरू हुनुहुन्छ। नेपालकै हिसाबमा पनि नेपालमा पनि 3 करोड समथिङ, 3 करोड मानिसहरू हुनुहुन्छ। ती 3 करोड मानिसबाट पनि तपाईँहरूलाई आज छानेर किन ल्याउनु भयो? तपाईँहरू परमपिता परमेश्वरको योग्यको हुनुहुन्थ्यो। हाम्रा दिदीबहिनी दाजुभाइहरू यहाँ धेरै हुनुहुन्छ। तपाईँहरूले पक्कै पनि टमाटर किन्न जानुभएको होला, पक्कै पनि स्याउ किन्न जानुभएको होला, अहिलेको सिजन भनेको सुन्तला किन्न जानुभएको होला। पक्कै पनि उहाँहरू किन्नै जाँदाखेरि पक्कै पनि त्यो सुन्तला सबै, मैले त घरमा सुन्तला खाने हो भनेर, मैले त घरमा टमाटर लाने हो, मैले त घरमा आलु लाने हो भनेर पक्कै सबै सोरेर ल्याउनुहुन्न होला। प्याज किन्नुहुन्छ, टमाटर किन्नुहुन्छ, आलु किन्नुहुन्छ, पक्कै पनि सोरेर ल्याउनुहुन्न होला। एक एक दाना चुज गरेर एक एक दाना छानेर तपाईँहरू ल्याउनुहुन्छ र किचनसम्म ल्याइसकेपछि जुन दाना तपाईँहरूको किचनमा पाक्ने योग्यको छ त्यो दानालाई मात्रै पकाउनुहुन्छ, हो कि होइन? ईश्वरलाई करोड करोड धन्यवाद दिनु, किनकि संसारको एउटै टोकरीमा छौँ हामी, एउटै टोकरीमा छौँ, एउटै बोरामा छौँ, एउटै मण्डीमा छौँ। हामी भनेको कस्ता हौँ त? जसरी हामीले टमाटर छानेर ल्यायौँ, जसरी हामीले आलु छानेर ल्यायौँ, त्यसरी परमपिता परमेश्वरले हामीलाई छानेर ल्याउनु भयो। हामी असल हौँ, हामी खराब छैनौँ, हामी कोइला होइनौँ। आजबाट हामी कोइला होइनौँ। यति छ भने पनि आजबाट त्यो कोइला जस्तो हामी छौँ भने पनि आजबाट हामी सुन जस्तै पवित्र भइसक्यौँ, सुन जस्तै पहेँलो, बाहिर पनि पहेँलो, भित्र पनि पहेँलो भइसक्यौँ हामी। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले हे मेरा सन्तान, तिमी केही फिक्री नगर, तिमी केही चिन्ता नगर, किनकि भोलिको दिनको तय मैले गर्नेछु। आज हामी यहाँ यति फिक्री चिन्ता गर्नुहुन्थ्यो भने, आज एउटा मेला महोत्सव जस्तो हुन्थ्यो भने, अघि म्याडम र मेरो मात्रै कुरा भइरहेको के थियो भन्दाखेरि हाम्रा जनहरू, परमेश्वरका सन्तानहरू कति अनुशासित, कति आनन्दका, कति प्रेमिलो, कति मेलमिलाप, कति आनन्दसँग मिलेर बस्नुभएको छ। मेला महोत्सवमा भए घरि यता घरि उता घरि उता घरि उता, त्यो अनुशासनै हुन्थेन। तर यहाँभित्र ईश्वरले चुनेका मान्छेहरूका गुण दोस्रो ईश्वरको रूप त हामी तपाईहरूलाई देख्छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो शक्ति, यो सामर्थ्य, यो धैर्यता बाहिरको मानिसलाई हुँदैन। यो शक्ति, यो सामर्थ्य, यो धैर्यता बाहिरको मेला महोत्सव जाने मान्छेलाई हुँदैन। यो शक्ति सामर्थ्य त जो परमपिता परमेश्वरको योजनामा चुनेको छ उसँग मात्रै हुन्छ, उसँग मात्रै हुन्छ। त्यसैले तपाईहरूमा संसारमा नभएका मानिसहरूसँग नभएको बहुमूल्य चिज तपाईहरूसँग छ। आजबाट भन्नुहोस्, म त संसारकै परमपिता परमेश्वरको सौभाग्यशाली सन्तान, संसारमा नभएको चिज मसँग छ जो परमपिता परमेश्वरले दिनुभएको। आज हेर्नुहोस् त, 3 दिनदेखि 4 दिनदेखि आएर हामी आनन्दसँग परमपिता परमेश्वरको काम गरिरहेका छौँ। यदि यो बाहिरी माहौल हुन्थ्यो भने, यदि ईश्वरको राज्यमा ईश्वरले काम गर्नुहुन्थेन भने आज यो माहौल माहौल रहने थिएन, यो माहौल अर्कै माहौलमा परिणत हुने थियो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले मलाई धेरैले म्यासेज गरेर पनि के भनिरहनु भएको छ भने, सर यो बनाउन त बनाउनु भएको रहेछ, बनेन भने लगभग लगभग बन्न नि बनिसकेको रहेछ, असाध्यै अझै पनि सानो भयो सर, अझै ठुलो बनाउन पाए बरु हामी अलि आनन्दसँग बस्न पाउँथ्यौँ। के कुराले हामीले हेल्प गर्नुपर्छ तपाईँहरूलाई, कुन कुराले सहयोग गर्नुपर्छ तपाईँहरूलाई, अलिकति अझै बढाएर बनाउन पाएको भए आनन्द हुन्थ्यो कि। आज पनि नअटेर बाहिर धेरै मान्छेहरू हुनुहुन्छ। हे ईश्वर, जति थप्यो त्यति बढेछ, जति थप्यो त्यति बढेछ। ईश्वर उहाँ जान्नुहुन्छ, अब ठाउँै छैन कता बढाउने। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। अब मिलेर बस्ने हामी, किनकि हामी परमपिता परमेश्वरका सन्तान हौँ। त्यसैले भन्नुभएको छ कि भन्छु ती तिमीहरू, म जान्दछु यहोवा परमेश्वर भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन। मैले तिमीलाई यहाँ आज स्टोर, संसारका मानिसले भन्लान् यो सच्चाइमा गएर के के नै गर्ला भनेको त त्यहाँ हलभित्र जाने रहेछन्, त्यहाँ गएपछि स्टोर गरेर आलु स्टोर गरेर चाहिँ स्टोर गरेर राखिदिँदो रहेछन् भन्न सक्नुहुन्छ बाहिर संसारिक मानिसले। त्यहाँ त गएर स्टोर गरेर चाहिँ एउटा हलभित्र लिएर गएर थुनेर राखिदिनु हुँदो रहेछ। त्यसपछि भटभटाको भटभटै, को को भटभटाउने हो, भटभटाको भटभटै, भटभटाको भटभटै। यो हुनसक्छ बाहिर संसारको मानिस, तर ईश्वर भन्नुहुन्छ, के भन्नुहुन्छ त, हे मेरो सन्तानहरू, तिमीहरूका उन्नतिको निम्ति हुन्, तर नोक्सानीको निमित्त मैले तिमीलाई यहाँ बोलाइनँ। ईश्वरलाई करोड करोड धन्यवाद। एकचोटि ईश्वरको नाउँमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। एकचोटि तपाईँहरू आफ्नै नाउँमा, अघिभन्दा अहिले धेरै बज्यो। हे ईश्वर, यो विभेद नगरौँ है। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। एकजना सिस्टरलाई मैले यहाँबाट देखिरहेको छु, नाम मैले ठ्याक्कै भुलेँ, रोल्पादेखि आउनुभएको छ, असाध्यै ज्ञानी हुनुहुन्छ। उठेर सबैलाई नमस्कार भनिदिनु होला। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। लामो समयदेखि दूसरावालाको पन्जाभित्र हुनुहुन्थ्यो उहाँ। उहाँले सच्चाइ खोज्दै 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 आउनुभएछ, तर होसमा आउनु भएन, बेहोसीमा आउनुभएको रहेछ। बेहोसीमा आउँदा पनि सच्चाइ हाम्रो कता कता मनसभा म्यामले फेला पार्नुभएछ। पुलिस छोरेपाटन चौकीमा प्रहरीले समातिसकेपछि चिच्याउने कराउने, मलाई सच्चाइ लगिदिनु, मेरो सच्चाइ हो म उद्धार हुने ठाउँ, चिच्याउने कराउने, प्रहरी छक्कै। छोरेपाटनको होइन यो सच्चाइ भनेको के हो, कहाँ छ, को छ, के हो यो मान्छे होसमा छैन, ऊ सच्चाइ सच्चाइ भनिराखेको छ। अनि प्रहरीले, छोरेपाटनको प्रहरीले सोधखोज गर्दै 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 गर्दा यो सच्चाइ भनेको के हो र कहाँ छ, कसो छ, कहाँ छ भन्दा सोधखोज अनुसन्धान सुरु गर्दा गर्दै ए सच्चाइ भने त मनसोभा म्याडमले र भगवान राणा भाटले त्यहाँ छोरेपाटनमा चलाउनुहुन्छ अरे भन्ने छुस्स कानमा परेछ नेपाल प्रहरीको कानमा। उहाँ होसमा हुनुहुन्न, उहाँ बेहोसमा हुनुहुन्छ। दोस्रोवाला आत्माले कि त झुन्डिन बाध्य बनाइरहेको थियो कि फरालेर मर्नको निमित्त बाध्य बनाइरहेको थियो। तर ईश्वरले चुनेको खोजी खोजी रोल्पादेखि त्यत्तिकै आउनु भएन, ईश्वरले चुन्नु भएर आउनुभयो। अनि मनशोभा म्याडमलाई पुग्नु भएछ। मनशोभा म्याडम पुगिसकेपछि हाम्रो त हिजोको चाहिँ गुरुले, हिजोको गुरुले भन भन लो परमेश्वरी, लो भन भन, बोका दिउँ कि भाले दिउँ कि परेवा चढाम कि नरिवल फुटाम कि कालो चामल ल्याम कि कालो दाल ल्याम कि कालो कपडा ल्याम कि नौथरी अन्न जम्मा गरौँ कि भन्दैनन् हाम्रा मान्छेले। ओए दोस्रो वाला आत्मा को होस्, कहाँबाट आइस, तँलाई येशू मसीहको नाउँमा हुकुम गर्छु, हट हट, त बस्न पाउँदैनस्, यो शरीरमा तेरो बस्ने अधिकार छैन। डराएर होइन, ल भन भन परमेश्वरी होइन, ओए ए दोस्रोवाला भाग, त यो शरीरमा बस्न पाउँदैनस्। हिजोको गुरुहरूले के भन्नुहुन्थ्यो, ल भन भन ल परमेश्वरी कुन बाटो आउनुभयो, कताबाट आउनुभयो, सुनपानी खान्छौ कि धुपपानी खान्छौ कि के खाने खान्छौ, ल परमेश्वर मान मान, अब त मान मान, एउटा बोका दिन लाग्छु, अब त मान मान। होइन, हाम्रो मनशोभा म्याडम जानुभयो, टाउकोमा समातेर नासरत येशू मसीहको नाममा हट भन्नुभयो, चट भयो, अनि छङ्गा हुनुभयो। अनि खोज्दै खोज्दै लामा चौरा हाम्रो घरमा आउनुभयो, फेरि आउनुभयो, छोड्नु भएन, आउनुभयो। आइसकेपछि ईश्वरले काम गर्नुभयो। अहिले त मोटाएर कति राम्रो पनि हुनुभएको, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। कपडा हातमा लिएर हिँड्ने अवस्थामा कसले बनायो? त्यो शैतानिक आत्माले बनायो हो। त्यसैले मैले आज यो कोइलाको उदाहरण दिइरहेको छु, किनकि हिजोको यो कोइला जस्तै सेतो हुनुहुन्थ्यो, तर भित्र कोइलाभन्दा कालो अरू के हुन सक्थ्यो र? के हुन सक्थ्यो र? यो त कलर गरेर सेतो पो बनाइएको त, यो भित्र त कालै छ नि हजुर। हामी त्यस्तै थियौँ, बाहिर बाहिर सेतो बनेर हिँड्थ्यौँ, भित्रभित्र कोइलाभन्दा कालो बनेर हिँडेका थियौँ। तर सर्वशक्तिमान परमपिता परमेश्वरले आज हामीलाई चुन्नुभयो, तर भित्र सेतो पवित्र चिज छ जो परमपिता परमेश्वरको राज्यबाट हामीले गिफ्टको रूपमा स्वरूपमा पाएका थियौँ। त्यसैले हिजोको गुरुहरूले शर्त राख्नुहुन्थ्यो। कसरी शर्त राख्नुहुन्थ्यो थाहा छ? म सर्टकटमा जान्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा र परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद दिँदै हिजोको दिनमा हामीले सुख शान्ति समृद्धि पाउनको निमित्त हरेक चिजसँग सम्झौता गर्नु पर्थ्यो, हरेक चिजसँग हामी एग्रिमेन्ट गर्नु पर्थ्यो। तर परमपिता परमेश्वर भन्ने बित्तिकै आज हामीलाई पवित्र तुल्याउनु भयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजबाट हामी के हौँ? कोइला हौँ। आजबाट हामी के हौँ? कोइला हौँ। होइन भन्नेले हात उठाउनु त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आजबाट हामी ईश्वरका पवित्र सन्तान हौँ। ईश्वरलाई करोड करोड धन्यवाद दिँदै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, उन्नति र प्रगति फल्दै र फुल्दै वृद्धि हुँदै जाओस्। परमपिता परमेश्वरको आशिष सदा सर्वदा तपाईँहरूको जिन्दगीमा लाओस् भन्दै जति पनि विदेशबाट मलाई निहालिरहनु भएको छ हजुरहरूको जिन्दगीमा नि परिवर्तन आइसक्यो भन्दै म पनि तपाईँहरू माझबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्कार।